आज मेरो बाइकको फर्स्ट सर्भिसिङ गर्न जान लागेको। बाइकको बारेमा अलिकति कति कस्ट लाग्छ, यसो के के चेन्ज गर्दो रहेछ, फर्स्ट सर्भिसिङ गर्दा के के हुँदो रहेछ म चट्ट देखाउँला होइन। सर्भिसिङ गरेर कस्तो हुन्छ होइन माइलेज। अहिले चाहिँ नि हामी लगभग राम्रो हाइवेमा गऱ्यो भने 30 31-30सम्म कुदी दिइराखेको छ। तर यो अफ रोडतिर अलि उसमा गयो भने चाहिँ नि खासै तेल दिँदैन कि। यसले त्यो पहिला सुरुमा त झन् 25-26 त्यस्तो थियो, अहिले अलिअलि बढिराखेको छ माइलेज चाहिँ नि। अब फर्स्ट सर्भिसिङ गरेपछि कति हुन्छ माइलेज म देखाउँला अनि पछि। अहिले चाहिँ नि लगभग हामी दरबार डाँडा गएर आएको हिजो, त्यतातिर जाँदा नि त्यति चाहिँ डाउन चाहिँ भएन कि, लगभग 28-30 को रेन्जमा दियो होइन। अब फर्स्ट सर्भिसिङ गरौँ होइन, फर्स्ट सर्भिसिङ पछि कस्तो दिन्छ यसको माइलेज, कस्तो कुद्छ। गैँडाकोट नारायणघाट बुटोल सडक खण्ड चाहिँ हाम्रो गैँडाकोटतिर नि लगभग धेरै ठाउँमा बनिसकेको छ। ठाउँ ठाउँ चाहिँ नि बनेको बन्नै बाँकी छ। वान वे भयो भने राम्रै पिच गरिराखेको छ नि त अहिले, त्यही भएर ठिकै छ। बाटो चाहिँ नि पहिलाभन्दा त धेरै राम्रो हो। र यहाँ पुलचोकको यो मुखमा चाहिँ नि अलिकति गाह्रो चाहिँ गाह्रै छ है, गाह्रो छ यहाँ चाहिँ नि। अनि उता ठाउँ ठाउँमा चाहिँ अलिकति बिजोग छ बाटोहरू। त्यो पोलेछ घाम पनि यार। नारायणघाट बजारमा नि अहिले चाहिँ चक्की बनाएको छ कि चक्की, तर यो बिचमा दुबो भएको भए अझै झनै राम्रो देखिन्थ्यो क्या। यहाँ अहिले त भनौँ न चैत वैशाखतिर त झन् सबै पातहरू झर्ने टाइम हो नि त, त्यही भएर खासै उस फुलहरू पनि छैन, दुबो नि छैन बिचमा, त्यही भएर अलिकति हरियो भएको भए साइड साइडमा झन् कति राम्रो हुन्थ्यो। हामी चाहिँ नि यता भित्रपट्टि यो सही चोकको भित्र थोरै साइडमा चाहिँ नि बजाज सोरुमको चाहिँ नि सर्भिस सेन्टर छ, हामी त्यहीँ गएर सर्भिस गर्ने हो आज चाहिँ नि। चक्की क्वालिटीमा यहाँबाट भित्र छ के बजाज सर्भिस सेन्टर भनेर यहाँभित्र लेखेको छ। अनि यहाँभित्रपट्टि छ कि अझै भित्र यता घुमे घुमी बनाएको छ। आज कतिको भिड छ कुनै, सोमबार हो, टन्नै छ कि जस्तो लाग्यो यार मान्छे पनि। सर्भिसिङ गर्न भ्याउँछ भ्याउँदैन आज?
के पुरै रेकर्ड गरेर हो क्या? यस्तो नगर्नु न, यहाँ बन्द गर्नु रेकर्ड, रेकर्ड बन्द गर्नु सर।
अन छ र हुँदैन।
धेरै किचकिच गऱ्यो।
त्यही आएको लेगार्ड पनि नदिने नि। फर्स्ट सर्भिसिङमा चाहिँ नि यो 1500 ml को एउटा मोबिल, ए 1700 ml को मोबिल लाग्ने रहेछ। अनि एउटा फिल्टर, अरू के के लाग्छ यसमा अहिले नयाँ फर्स्ट सर्भिसिङ गर्दा?
नयाँमा फर्स्ट सर्भिसमा यसमा मोबिल चेन्ज गर्ने हो, मोबिल फिल्टर हाल्ने हो। मोबिल 1700मा लाग्छ NS 400मा।
फर्स्ट सर्भिसिङ त्यही होइन, सर्भिसिङ अरू त यसमा त्यसो भए 200 ml plus गर्नु पऱ्यो अझै।
हजुर, फर्स्ट सर्भिसमा यही हो। हजुर।
अब यहाँ सर्भिसिङ हुँदैछ, भाइले गर्दैछ अब फर्स्ट सर्भिसिङ। त्यसपछि कतिको माइलेज दिन्छ यसो हेरौँ न होइन, माइलेज पनि चेक गर्नुपर्छ। मेरो ब्याग गोप्रोको ब्याट्री नै सिद्धिन लाग्छ। फर्स्ट सर्भिसिङ फर्स्ट धोएँ, यहाँ भाइले धुँदैछ मेरो बाइक, ब्याट्री नै सिद्धिन लागिसकेको छ मेरो। यहाँ भाइले चाहिँ मेरो बाइकलाई टल्काउँदैछ धोइ धोइ गरेर धुँदैछ केटाहरूले। मेरो चाहिँ फर्स्ट सर्भिसिङ भएर फर्किने लाग्यो घरतिर, किनकि मेरो यहाँ फर्स्ट सर्भिसिङमा 1700 मोबिल खाँदो रहेछ यसले, 1700 ml। त्यसले गर्दा पैसा नि टन्नै लाग्ने रहेछ, त्यसले 3600 त्यही लाग्ने भयो।
अनि फिल्टरको 300 कति गर्दा लगभग 3900 एमआरपी। हेलो, यो चाहिँ नि नारायणघाट बजार भयो, नाइट भ्यू भनौँ न। रातिमा यस्तो देखिन्छ नारायणघाट। तर अहिले त सबै बत्तीहरू मारेछ नि त पसलहरूमा, त्यति राम्रो देखेको छैन होला। तर बेलुकामा बत्तीहरू नमार्दा चाहिँ यस्तो दामी देखिन्छ क्या नारायणघाट। यहाँ अहिले चाहिँ नि सबै उतापट्टि साइडको बत्ती बलेको रहेछ, माथि पोलको नि एक साइडको मात्रै बलेको रहेछ, त्यही भएर यस्तो देखिएछ। कस्तो देखेको छ पनि मेरो लाइट त बलिरहेछ बोल्न त, तर राम्रै देख्यो होला सायद जहाँसम्म लाग्छ, किनकि सबैतिर बत्ती नै बत्ती छ नि त, दामी छ।